गरेको यिनीहरू जहिले। Good morning, student.
Morning, ma'am.
Sit down.
Thank you, ma'am.
ल, अब हाजिर गरौँ है, सबैजनाले ध्यान दिएर सुन्नु।
हस् Ma'am.
Roll number 1, roll number 1, 2, 3, 4, 5.
Present, ma'am. Present, ma'am. Absent. Absent.
होइन, यो 4 र 5 रोल नम्बर किन जहिले एब्सेन्ट हुन्छन्? जहिले स्कुल आउँदैनन् त, समयमा पनि आउने होइन, कहिले स्कुल छोड्नु। कमिङ। किन ढिला आएको तिमीहरू? आऊ आऊ, भित्र बस। किन ढिला आएको? घरमा केही काम थियो र?
नै म्याम, आज त अलि छिटो आएको।
फेरि घरमा भने काम थिएन भन्छौ, स्कुल पनि जहिले ढिला आउँछौ, किन हो? तिमीहरू कुन बाटोमा हिँडिराखेका छौ तिमीहरूलाई थाहा छ? तिमीहरू एकदमै नराम्रो काम गरिराखेका छौ है। जहिले स्कुल छोड्ने, अनि क्लासमा पनि ढिलो आउने, पढाइमा पनि ध्यान नदिने, क्लासमा पनि फेल हुने।
Sorry ma'am.
Sorry ma'am भनेर हुन्न, त्यो आफ्नो जीवनमा लागू गर्नुपर्छ कि पढे लेखेर ठुलो मान्छे बन्नुपर्छ। अनि तिमीहरूलाई सम्झाउँदा सम्झाउँदा पनि कहिल्यै हुन्न, तिमीलाई सम्झाउँदा सम्झाउँदै घन्टी लाग्ने पनि समय भइसकेछ।
आजदेखि यस्तो गर्दैन म्याम।
अबदेखि समयमा आउने, राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने। पढेर लेखेर जागिरै खानुपर्छ भन्ने छैन, तर केही व्यवसायहरू अनि केही न केही गर्न सकिन्छ। त्यही भएर तिमीहरू अबदेखि पढाइमा ध्यान देऊ। तिमीहरू कुन बाटोमा हिँडिराखेका छौ त्यो कुरा याद राख है। ल, घन्टी लाग्यो, म गएँ, तिमीहरू पनि जानु।
हुन्छ ma'am. Thank you ma'am. जाम है साथीहरू। ल ल, जाम अब यता यसो चौरतिर होइन, जाम ल साथी, ल जाम जाम, उताबाट जाम के, यहाँ भ्याउ हुन्छ, स्कुल पनि नजिकै छ।
हामी पनि जाऊँ न साथी, उनीहरूले पनि।
जाम ल साथी, जाम न। ए ए ए को बाटो आयो? हजुरआमा, ए हजुरआमा,
हजुरआमा, ए तैँले के खाएर आइस् भन् त?
केही होइन मम्मी,
अझ केही न भन्छस्, त्यहाँ भित्र हिँड भित्र।
केही होइन के, सुत्दी च्याङ्ना।
तेरो त पक
के बन्यो त्यो बन्यो।
तेरो ब्याग निकाल तेरो। के खाएर आएछस् भन् त तैँले?
केही होइन के।
अझ के होइन भन्छस्? तेरो पक भोलि बिहान मात्रै हुन देल न पक तेरो त, अहिले सुत पक तेरो त।
ए बुढी बुढी, छोरा आयो?
हजुर। अँ, त्यही आएको, हेर्नु न कस्तो तालमा तपाईँको छोरा।
खै कहाँ छ?
त्यही भित्र सुतिरह।
ए छोरा, छोरा, के भयो तँलाई? के खाएर?
केही होइन,
के होइन भन्छस्? कसले के खानिदियो?
केही होइन। को होस् त?
को भन्छस्? तेरो बाउ हो म।
अरे सुड्डो आएछ।
अझ शुद्ध भन्छस्?
ए सरी।
भोलि पख तँलाई, अहिले सुत, भोलि जाने सुत।
जा जा।
भोलिपल्ट।
कस्तो टाउको दुखिरहेको छ। मम्मी, म स्कुल गएँ।
ए पक पक, म पनि जान्छु तेरो स्कुल।
किन मम्मी?
अझ किन भन्छस्? हिजो के खाएर आएछस् तैँले भन् त?
केही कि मम्मी, साथीहरूसँग रमाइलो मात्रै हो।
अझ के होइन भन्छ? ए नवीनको बाबा, नवीनको बाबा,
बाबालाई नभनिदिनु न, डर लाग्छ।
नवीनको बाबा
नै के मम्मी?
हजुर भन, के भयो
यहाँ आउनु त।
भन।
हिजो यो छोराले के खाएर आएको थियो, आज यसलाई स्कुलमा गएर प्रिन्सिपल सरसँग गएर यसलाई कम्प्लेन हान्नुपर्छ है।
ए छोरा, हिजो के खाएर आएको थिइस् त?
हजुर बाबा। के होइन बाबा,
के होइन भन्छस्? हिजो मलाई के भनेको याद छ?
थाहा छैन बाबा।
अबदेखि भन्छस् कि नै?
नै भन्दैन,
यहाँ गन्धम गरेर हुन्न, अफिस लगेर
भनिस् भने पख तँलाई।
सरी बाबा।
जानुपर्छ।
सर नमस्ते।
नमस्ते सर, के बस्नुहोस् त, उठायो नि। हजुर म्याम, के कति कामले आउनुभयो होला कुन्नि आज?
के हुनु नि सर, यो छोरा कसको सङ्गतमा फसेर हेर्नु, गाँजा चुरोट रक्सी खाएर घर जान्छ, राति राति हल्लिँदै जान्छ। अनि तपाईँहरू सर भएर पनि के हेर्नुहुन्छ, बच्चाको अलिकति केयर गर्न सक्नुहुन्न?
होइन म्याम, हामीले अब यो स्कुलभित्र खाने ओर्ने त केही छैन, हामीले टाढासम्म पनि बेच्न दिँदैनौँ। अब उसले साथीहरूसँग गएर कहाँ कहाँ बसेर खान्छ, हामीले कहाँबाट गर्नु त? अनि बाबु तिमीलाई कसले खुवायो र त्यस्तो?
साथीहरूले सर,
अनि बाबु त्यस्तो नराम्रो चिज पनि खान्छन् त साथीहरू भन्दैमा, अनि त्यस्तो भएर घर जान्छन्?
साथीहरूले जबरजस्ती खुवाउन् सर।
को को बाबु तिमीलाई त्यस्तै जबरजस्ती खुवाउने?
राम्रो श्यामले।
ए भावना म्याम, गएर राम्रो श्यामलाई बोलाउनुहोस् त, गएर राम्रो श्यामलाई बोलाउनुहोस् त।
हजुर सर। म्याम,
हजुर।
राम्रो श्यामलाई पठाइदिनु त।
ल ल, राम्रो श्याम त्यहाँ बोलाउनु भएको छ म्यामले, जाउँ त।
के गरे त?
यो राम्रो श्यामले फेरि के काम गरेछन्, के बिगार गरेछन् र बोलाएको रहेछ।
यिनीहरू सधैँ बिग्रेका त हुन् र, बोलाउनु त पऱ्यो यिनीहरूलाई त।
कमिन। अनि त्यो हात के हो त्यो सर्ने, त्यस्तै गरेर आउने? अनि तिम्रो हिजो घर जाने बेला कहाँ कहाँ गएर के के खुवाऊ त्यसलाई?
केही गरेनौँ सर।
उसले त उहाँ राम्रो श्यामले मलाई के के खुवाउनु भन्छ त।
हामीले होइन सर, आफै खाएर त्यसले।
उसले त राम्रो श्यामले भनिरहेको छ, अनि तिमीहरूले भन्छौ? भन त बाबु।
हो सर, यिनीहरूले जबरजस्ती खुवाउन्।
खाएको बेला त्यसले मिस्टेक गरे होला कि हामी होइनौँ सर।
अहिले त उसले खाएको छैन नि त, अनि कहाँ मिस्टेक गर्छ?
त्यही त के सर।
तिमीहरू झुट बोल्छौ।
यो नवीन भन्ने बाबु त राम्रो है, पढाइमा पनि राम्रो छ, सधैँ होमवर्क गरेर आउँछ। यिनीहरू हो क्या यिनीहरू बिग्रेका, यिनीहरू त कहिले होमवर्क पनि गर्दैनन्, टाइममा स्कुल पनि आउँदैनन्। यिनका बाबा आमा रिजल्ट हेर्ने बेला पनि आउनुहुन्न।
Sorry ma'am, sorry sir.
बाबा मम्मीलाई सधैँभरि रिजल्ट हेर्ने बेला बोलाएर ल्याउन पर्छ नि।
अबदेखि बोलाउँछौँ म्याम।
बाबा आमाको पनि गल्ती हुन्छ कि, बाबा मम्मीको पनि पढ्ने बेला विद्यार्थीहरूलाई कस्तो पढाइ छ भनेर हेर्न आउनुहुन्न, एकैचोटि बिग्रेपछि मात्रै आउनुहुन्छ कम्प्लेन हान्न।
त्यही त मैले अब स्कुलमा घरमा के गर्नुहुन्छ नि, आएर स्कुललाई दोष, अनि घरमा व्यवहार राम्रो हुँदैन होला। अनि त्यो सीता र गीता पनि बिग्रिएछन् रे नि।
हजुर सर, बोलाएर ल्याउने हो।
अनि तिमीहरू अब सुध्रिने है बाबु, किन यसरी बिग्रिरहेका छौ?
म्याम,
हजुर, फेरि के भयो?
गीता र सीतालाई पनि बोलाइदिनु त।
गीता सीता आऊ।
अनि बाबु तिमीलाई घरमा कस्तो छ व्यवहार? तिमीले होमवर्क पनि गर्दैनौ रे।
ल ल, मम्मीले टिकटक मात्रै बनाइरहनुहुन्छ, खाना पनि समयमा बनाइदिनुहुन्न।
कमेन्ट।
प्रगति मिस ठिक छ नि?
अनि तिमीहरू किन यसरी बिग्रेका?
बिग्रेको छैनौँ सर हामी त।
अनि तिमीहरू पनि थियौ रे त हिजो त्यो के के खाने बेलामा, तिमीहरूले कहाँबाट पाउँछौ त्यस्तो?
हामीले खाएनौँ सर।
यो साथीहरूले ल्यायो सर।
अनि तिमीहरू त अझ मेन, अनि किन यस्तो गर्छौ तिमीले स्कुललाई बिगार्ने, विद्यार्थी बिगार्ने काम?
हामीले गरेन सर, आफै मागेर खाऊ। सरी सर, अब जे भयो अबदेखि गर्दैन हामी।
अबदेखि यस्तो नगर्ने है, last warning.
Sorry sir.
Sorry sir.
यिनीहरू सधैँभरि ढिला आउँछन्, यिनीहरूको बाबा मम्मीले एकचोटि बोलाउनु पर्छ हामीले।
बोलाउनु त बोल्ने र खै घर पनि चिठी दिन्न होला हामीले पठाएको, यस्तै त बिग्रियो खानेर यिनीहरूको बोलाएर।
यिनीहरूको नम्बर माग्दा पनि यिनीहरूले मम्मी बुवाको नम्बर थाहा छैन भन्छन्।
बाबा मम्मीले पनि हामीले कतिचोटि बोलाइदिएको छौँ, अहिलेसम्म आउनु भएको छैन।
ए ल, अबदेखि राम्रोसँग सुध्रियो, लास्ट वार्निङ है, अबदेखि मिलेर।
अबदेखि बोलाउँछौँ सर।
हुन्छ नि त सर, अब जे भयो, अब हजुरहरूले पनि अलिक राम्रोसँग केयर गरिदिनु होला बच्चाहरूको पनि।
अनि म्याम तपाईँ पनि घरमा टिकटक बनाइरहनुहुन्छ अरे, अनि छोराको राम्रोसँग हेरचाह गर्ने होइन, अनि छोरो बिग्रियो भनेर स्कुलमा आउने, यो त राम्रो भएन नि म्याम।
अब के गर्नु सर, जमाना अनुसार त गर्नै पर्यो, टिकटक बनाउनु पर्यो। अब जे अब गल्ती भइहाल्यो, अब एकचोटिको लागि माफी गरिदिनुहोस्। अबदेखि मेरो छोराको मैले राम्रोसँग हेरविचार गर्छु, उसको पढाइ पनि सबै हेर्छु।
म्याम त्यो टिकटक भन्ने त त्यो बुढापाखालाई होइन, त्यो केटाकेटीलाई यसो मनोरञ्जनको लागि पो। अब तपाईँहरूले चाहिँ टिकटक बनाउन थालेछ भने केटाकेटीले के सिक्छन् त त्योबाट?
हुन्छ सर, अब एकचोटि माफी गरिदिनुहोस्।
ल हस् त जानुहोस्, धन्यवाद। अनि अब तिमीहरू पनि मिलेर बस है।
ल सर, धन्यवाद।
हुन्छ सर।
हस् ल, अब तिमीहरू पनि राम्रोसँग मिलेर बस्नु।
अबदेखि राम्रोसँग पढ ल, सरले भनेको मान्ने, सरले भनेको कुराहरू गर्ने, होमवर्क गर्ने।
हस् बाबा।
ल अब तिमीहरू पनि मिलेर क्लासमा जाऊ।
हुन्छ सर।
हुन्छ सर।
ल यहाँ आफ्नो पनि कति काम हुन्छ।
सरी साथी, अब जे भयो अबदेखि राम्रो।